नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विशेष गरेर पछाडिका संवादहरू निर्वाचन विशेष संवाद सञ्चालन गरेका छौँ। हामीले धौलागिरी संवादमा विभिन्न दलका प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई आमन्त्रण गरेका छौँ र तपाईँका एजेन्डा के छ, तपाईँले जिते पछाडि तपाईँको क्षेत्रमा के के काम गर्नुहुन्छ र जित्ने आधारहरू के के छन्, हामी यसै विषयवस्तुमा यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले विभिन्न दलका उम्मेद्वारहरूलाई आमन्त्रण गरेका छौँ। अलि व्यस्त हुनुहुन्छ कतिपय उम्मेद्वारहरू। आजको कार्यक्रममा हामीले म्याग्दी प्रदेश सभा क का उम्मेद्वार विनोद केसी, संयुक्त वाम गठबन्धन तर्फका उम्मेद्वार हुनुहुन्छ। विनोद केसीलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Vinodji.
धन्यवाद, नमस्ते।
के छ, मैले अरूलाई पनि सोध्ने गरेको पहिलो प्रश्न, यो चुनाव अलि नतातेको हो कि नेताहरूले नतताएका हुन्?
होइन, चुनाव नतातेको होइन, बिस्तारै किसानहरू, हाम्रा चाहिँ जुन कृषकहरू आफ्नो खेतीपातीमा व्यस्तता हुनुहुन्छ, उहाँहरू आफ्नो चाहिँ खेतीपातीलाई घरमा भित्राउने अवस्था हुनुहुन्छ, जसले गर्दाखेरि अलिकति चाहिँ नताते जस्तो हो। तैपनि के भने बिस्तारै यो चाहिँ माहौल तात्दछ, माहौल तात्छ।
के छ गाउँतिर कस्तो छ, मान्छेलाई कतिको यो चुनावको उत्साह, जोस जाँगर कतिको छ?
जोस जाँगर त चुनावमा अब पहिला पहिला जनताहरूको केही अब अपेक्षा अनुसार काम नभएको कारणले थोरै निराशा हुने कुरो त भइहाल्यो होइन। तैपनि के हो भने विकल्प अर्को त छैन नि। विकल्प नभइसकेपछि त्यो चुनावमा हिजोका आफ्नो चुनावमा हाम्रा उम्मेदवारहरूले गरेका प्रतिबद्धताहरू पुरा नभएका कुरा, केही चाहिँ असन्तुष्टिहरू, केही जागर नभएका कुरा त छन्। त्यही पनि चाहिँ सजग बनाउँदै त्यस्तै त होला भन्दै फेरि चाहिँ चुनावकै माहौलमा तार्ने चाहिँ एउटा चाहिँ माहौल आउँदैछ, आइरहेको छ।
विनोदजी, विशेष गरेर पछाडिको समयमा युवाहरू, धेरै युवा बाहिर छन्, सामाजिक सञ्जालमा अलि बढी लेख्ने गर्छन्। सामाजिक सञ्जालमा लेखेको देखिन्छ कि सबै बुढा बुढा नेताहरू मात्रै भए, युवा राजनीतिमा आएन। अब यतिको युवा वाम गठबन्धनको तर्फबाट टिकट पाउनु भएको छ। साँच्चै गाउँका युवा, गाउँमा जाँदा भेटिने युवा के छ, कतिको खुसी छन्, कतिको सहयोग छन्, अब कतिको सपोर्ट गर्छन्, के छ त्यो युवाहरूको प्रतिक्रिया के छ?
जुन कुराको प्रश्नको एन्सर तपाईँ आफै दिइसक्नुभयो कि युवाहरू के चाहन्छन्, युवाहरूको एउटा प्रतिनिधित्व के होस् भन्ने कुरा चाहिँ तपाईँहरू सामाजिक सञ्जालहरू, सामाजिक चाहिँ उहरूबाट राम्रो प्रश्न दिइसक्नु हुँदैछ। अब कमसेकम युवाहरूको चाहिँ प्रतिनिधित्व हुनु गर्नुपर्छ भन्ने सबैलाई लाग्दा लाग्दै फेरि म्याग्दी क्षेत्र नम्बर कबाट म जति चाहिँ उम्मेदवार एउटा युवा पाउँदै गर्दा मलाई लाग्छ देश विदेश जताततै कुनै पार्टीको होइन, एउटा साझा वाम गठबन्धन होइन, साझा चाहिँ युवा उम्मेदवार हो भन्ने तरिकाले सबै चाहिँ युवाहरूले लिएको चाहिँ मैले अनुभूति गरेको छु। त्यो जिम्मेवारी बोध मलाई बनाइराखेको रहेछ, जस अनुसार नै म आफ्नो कार्यक्रम अगाडि।
र अर्को च्यालेन्ज विनोदजी, युवाहरू छ नि त, युवालाई चलाउन सजिलो छैन। अलि युवाहरू पनि भन्दा भन्ने बडो लेख्ने आदर्शका कुरा, हामी युवा भन्ने युवा चाहिन्छ भने, तर चल्नको लागि दाम खोज्ने युवाहरू अलिक बढी भएको छ। अलि सुन्नमा है, अरू ठाउँमा अझ त के पनि सुन्नमा आउँछ भने एउटा पार्टीको सल्लाह गरेर अब काङ्ग्रेसकाले एमालेकोसँग बार्गेनिङ गर्ने, एमालेकोले काङ्ग्रेससँग बार्गेनिङ गर्ने, अलि युवाहरू पनि अहिले पहिलाका युवाहरू जस्तो अलि भेटिन्न भने के छ?
त्यो युवाहरूमा कतिपयमा कुनै प्रवृत्ति हुन सक्छ, समग्रमा दाम भएकासँग जान्छन् होला, तर हामीलाई त दाम होइन, गाउँ गाउँमा माम दिएर माम खुवाएर ल है अब युवाहरूको पक्षमा काम गर्नुपर्छ, हामी कुनै त्यही दायाँ बायाँ गर्ने छैनौँ, तर विशुद्ध युवाको एउटा विषयलाई उठाएर तपाईँ जानुपर्छ भन्दै दामको होइन, मलाई त गाउँ गाउँमा माम खुवाउँदै स्वागत गर्दै अगाडि गइरहेछन्। मलाई त्यस्तो खालको चाहिँ अनुभूति भएको अनुभूति छैन मलाई।
छैन। म्याग्दीमा त छैन।
छैन, मैले
ल, पैसा चाहियो, ल दाइ पैसा चाहियो भने त्यस्तो
छैन, मलाई त्यो खालको चाहिँ अनुभूति कति पनि छैन।
तर प्रतिस्पर्धीहरू अलि पैसा खर्च गर्ने प्रतिस्पर्धी छ, अब त्यता खाएर यतातिर आएर भोट हाल्छन् भने ढुक्क हुनुहुन्छ।
जुन कुरा हिजोको परिवेशमा एउटा स्थिति हो, हिजोको एउटा ट्रेनमा त्यसै गर्दै चुनाव जित्दै त्यही शैली अपनाउँदै आइरहेकोलाई त्यो मानसिक रूपबाटै त्यही खालको चाहिँ छ। तर मलाई के विश्वास छ भने यति बेला चाहिँ उहाँहरूको पैसाले काम गर्नेवाला छैन, उहाँहरूको धनले काम गर्नेवाला छैन, त्यो सीमित समय तकको लागि हो भन्ने कुरा अहिले दिन प्रतिदिन चाहिँ घरबाट निक्लिने चाहिँ एयरपोर्टमा चाहिँ 1500-1600 चाहिँ युवा जुन लाइन लाउने परिस्थिति छ, अझ विकराल स्थिति हाम्रो म्याग्दीको चाहिँ छ। ती युवाहरूले राम्रोसँग बुझिसकेका छन् कि यो चाहिँ क्षणिक चाहिँ हो, यसले चाहिँ राम्रो गर्दैन भन्नेमा छन्।
विनोदजी, तपाईँको प्रतिस्पर्धी है, तपाईँको प्रतिस्पर्धी लामो समय म्याग्दीको राजनीतिमा भिजेको मान्छे, प्रत्येकका गोठ चिनेको, घर चिनेको है, पुरानो मान्छे तपाईँको प्रतिस्पर्धी छ। गाउँमा जाँदा होइन बाबु अलि उमेर त सानै रहेछ भन्छन् भन्दैन, सोध्छ नि सोध्दैनन् मतदाताहरूले?
यस कुरामा मैले के भने प्रतिस्पर्धी एउटा उमेरको हिसाबले घर चिनेको होइन, घर गाट गोठ भुलिसकेको रूपमा मैले लिएको छु, म चिन्ने क्रममा जाइछु होइन, यसरी लिनु पर्यो। उहाँले घर गोठ यति सम्झिराख्ने अवस्थामा अहिले अवस्था छैन, ती घर गोठहरू धेरै चेन्ज भइसक्यो, धेरै अगाडि बढिसकेका रहेछ र जब म चिन्न सक्ने अवस्थामा छु ती गाउँ घर टोलमा म यति बेला चाहिँ म्याग्दीको क्षेत्र नम्बर क को लगभग लगभग चाहिँ 90% भूभाग चाहिँ घुमेर मैले आज तपाईँसँग आउँदै जाइछु र त्यसका चाहिँ अन्तरात्माहरू, त्यहाँका चाहिँ वेदनाहरू, त्यहाँका परिस्थितिहरू मैले मेरो दिमागमा मेरो मनमा चाहिँ खिचेर आइसकेको छु। त्यसमा मलाई त्यस्तो लाग्दैन।
लाग्दैन। अब म्याग्दीको राजनीति के छ? एमालेहरू कतिको खटेछन् सँगै जाँदा पनि तपाईँहरू संयुक्त गठबन्धन,
एकदम अहिले मलाई के यो खालको चाहिँ सँगसँगै चाहिँ हेर्दै गर्दा कुनै बेला पनि म छुट्टै फरक पार्टीमा हिजो चाहिँ एउटा पार्टी मात्रै राजनीति गरेको अथवा अर्कोले सहयोग गर्ला कि नगर्ला भन्ने मलाई कुनै खालको अनुभूति भएको छैन। म प्रत्येक गाउँ गाउँ टोल टोलमा गएपछि मलाई एउटा चाहिँ भाव, एउटा यस्तो खालको चाहिँ ऊ चाहिँ ऊर्जा पैदा भएको चाहिँ छ कि जुन वाम गठबन्धन भन्ने बित्तिकै हिजो चाहिँ कुनै कम्युनिस्टहरूलाई आटो ढुँडो पिठो जसरी खाएर माया गरेर पठाउनु भयो, उहाँहरूको चाहिँ सल्लाह सुझाव, उहाँहरूको एउटा खालको उत्साह देख्दै गर्दाखेरि मलाई लाग्छ एकदम चाहिँ म त्यो कुरामा ढुक्क जाइछु। कुनै पनि हालतमा मलाई कुनै चाहिँ कमरेडले सहयोग गर्नु भएन, कुनै नेकपा एमाले देखियो अथवा माओवादी भने मलाई कुनै लागेकै छैन। यति बेला सिर्फ चाहिँ नेपालमा कम्युनिस्ट गठबन्धनको एउटा स्थिर सरकार बन्नुपर्छ, जसको लागि हामी चाहिँ तपाईँहरूलाई कुन सहयोग गर्नुपर्छ पुरै गर्न तयार छौँ भन्ने खालको चाहिँ पुरै खालको एउटा माहौल बनेको छ। म त्यस्तो कुनै पनि त्यस्तो अनुभूति गरेको छैन।
विशेष गरेर धौलागिरी अञ्चलको अरू क्षेत्रभन्दा
हजुर
म्याग्दीमा एमाले र माओवादीको अलिक बढी टचल।
हजुर।
कहिले एमाले उठाउने कुरा दोबा काण्डको कुरा उठाउने, कहिले सिंहको मणिलाल काण्डको कुरा उठाउने। सँगसँगै पछाडिको पिरियडमा पनि अरू क्षेत्रमा वाम गठबन्धन हुँदै गर्दा स्थानीय तहमा पनि तपाईँहरूको अलि फरकसँग, यद्यपि तपाईँको गाउँमा तपाईँको ठाउँमा त वाम गठबन्धन बनाउनु भयो, तर अरू ठाउँमा बनाउनु भयो त राखोमा
होइन, यसलाई मैले छोटकरीमा तपाईँलाई प्रकाशजी यसरी गर्न चाहेँ कि देशको राजनीतिक परिस्थिति अनुसारमा आफ्नो विचारमा हिजो चाहिँ गर्दै गर्दा कतिपय हामी चाहिँ दुई भाइ हुँदै गर्दा सबैभन्दा बढी चाहिँ केही भयो भने दुई भाइभित्र झगडा हुन्छ नि, त्यही प्रकृतिको झगडा हामी कम्युनिस्टहरूमा देखियो, जुनको चाहिँ झगडालाई निम्त्याममा पार्न अहिले एउटा स्थिति बनेको चाहिँ छ। त्यसैभित्र तपाईँलाई म्याग्दीको हालतमा भन्नुहुन्छ भने म यति बेला के ढुक्क जाइछु भने हामी चाहिँ वाम गठबन्धन भएर जुन एकमतका साथ चाहिँ एउटा चाहिँ उम्मेदवारी पैदा भयो, जहाँनिर कमरेड चाहिँ हाम्रो चाहिँ नेकपा एमालेका चाहिँ अध्यक्ष हरिकृष्ण श्रेष्ठले चाहिँ सूर्यको चिन्ह लिएर हाम्रो संयोजक गोविन्द पौडेललाई दिनुभयो र हाम्रो चाहिँ गोविन्द पौडेलले हँसिया हथौडाको चिन्ह लिएर चाहिँ उहाँलाई चाहिँ दिनुभयो। म चाहिँ सूर्यको चाहिँ उम्मेदवार भएँ अथवा उहाँ चाहिँ हँसिया हथौडाको उम्मेदवार भयो भने एउटा भावका साथ चाहिँ हामी चाहिँ त्यो नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीको चाहिँ कार्यालयबाट चाहिँ एउटा चाहिँ रौनक लिएर हामी चाहिँ चुनावी मैदानमा गएका थियौँ। त्यति बेलै मलाई लाग्छ हाम्रा कमरेडहरू, हाम्रा चाहिँ उम्मेदवारहरू, हाम्रा चाहिँ जनताहरू सबैले चाहिँ त्यसलाई भुलिसके। जहाँनिर हिजो भुल्ने सम्झिने होइन छिटफुट घटनाहरूको कुरा गर्दै गर्दा त तपाईँले यसोको चाहिँ भन्दै गर्दा मेरो पनि त आफ्नो इतिहास छ, मेरो पनि त आफ्नो इतिहास छ, म पनि त एउटा चाहिँ रगत बगाएको परिवारको मान्छे हुँ, हिजो चाहिँ होइन दाइ गुमाएको परिवारको मान्छे हुँ, म जस्ता धेरैहरू गुमाएका छन्।
दाइ गुमाउनु भयो, युवा अवस्थाको दाइ गुमाउनु।
त्यो राजनीतिक परिघटना थियो, राजनीतिक परिदृश्य चाहिँ थियो। त्यहाँनिर हामी जस्ता नेकपा एमाले जस्ता जिम्मेवार चाहिँ कमरेडहरू त्यहाँनिर चाहिँ कुनै खालको चाहिँ देख्नुभएको चाहिँ छैन। उहाँहरूले र हाम्रो देखेको चाहिँ नेपालको समृद्धि हो, समृद्धिको लागि चाहिँ कसरी चाहिँ हुन्छ भन्दा वाम एकता नै पहिलो अपराध, वाम एकताबाट मात्रै देशको समृद्धि हुन्छ र गाउँको समृद्धि हुन्छ र चाहिँ हाम्रो जिल्लाको समृद्धि हुन्छ भन्नेमा चाहिँ सबै जिम्मेवार चाहिँ छौँ। त्यो इच्छा, त्यो प्रतिशोध हामी यति बेला सबैलाई आफ्नो ठाउँमा थाती राखेर हामी अगाडि बढेका छौँ।
भोटको हिसाबमा वामपन्थीको बलियो भोट हुँदाहुँदै पनि म्याग्दीमा कुनै समयमा नारायण सिंह पुनले चुनाव जितेको अवस्था पनि छ। म्याग्दीमा पैसाको दबदबा पनि चल्छ भन्ने छ। यसलाई रोक्नको लागि विशेष गरेर तपाईँहरू वाम गठबन्धनको के छ योजना?
अनि यसलाई रोक्नको लागि त मलाई यति बेला लाग्छ हिजोकै पैसाकै स्थितिले तुलना गर्ने हो भने र पैसालाई चाहिँ ठुलो मान्ने हो भने त्यो त एउटा उसको भ्रममा मात्रै हुनुहुन्छ, जुन पैसाले अब काम गर्नेवाला छैन। जुन कुरा त्यही गाउँबाटै त्यही बस्तीबाटै चाहिँ उहाँलाई चाहिँ लखेटेर खेदेर चाहिँ जनताले ठाउँ लाग्ने रहेछन्। जुन कुराप्रति हामी त हाम्रो चाहिँ युवा सर्कल छ जुन चाहिँ होइन नेकपा एमालेको चाहिँ युवा सङ्घ चाहिँ छ, माओवादी केन्द्रको चाहिँ वाइसिएल चाहिँ छ, जुन हरकत उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ, जसको लागि चाहिँ हामी चाहिँ राज्यको कानुनमा परिधिमा रहेर चाहिँ त्यो चाहिँ राज्यको विरुद्ध कानुनी चुनावी आचारसंहिता विरुद्ध भयो भने जसका लागि चाहिँ हामी चाहिँ जुन कुनै खण्डमा हामी तयार छौँ, जसलाई चाहिँ त्यो उत्तर दिन हामी जुन जुन बेला पनि तयार छौँ। हामी पनि त्यो चाहिँ चाहँदैनौँ, खुल्ला प्रतिस्पर्धा चाहन्छौँ, जनताहरूको चाहिँ अभिमत लिन चाहिँ कोसिसमा जान्छौँ र उहाँहरू पनि त्यही अभिमतबाट अगाडि बढ्नुहुनेछ अनि अझ मैले त विश्वास लिएको छु, त्यस्तो हुने अवस्था चाहिँ छैन।
के छ सरस्वती मत हेर्दा त विनोदजी, जुन स्थानीय तहको चुनाव देखियो, सम्भवतः धौलागिरी अञ्चलमा नेपाली काङ्ग्रेसको लागि बलियो क्षेत्र जुन ठाउँबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यो क्षेत्र छ, कतिको पेचिलो मान्नु भएको छ यो चुनाव?
होइन, काङ्ग्रेसको लागि एउटा गणितीय रूपमा हेर्दाखेरि आकार रूपमा उसलाई बलियो लागे तापनि पछिल्लोचोटि हामी सबै चाहिँ मत आकलन गर्दाखेरि हिजो चाहिँ हामी विभिन्न कारणले एकै ठाउँ गठबन्धन हुन पुगेका थिएनौँ, जुन ठाउँमा हाम्रा पनि त्यही गठबन्धन चाहिँ थिए होइन। र त्यो गठबन्धन अहिले हामी कम्युनिस्टहरूमा हुँदै गर्दाखेरि मलाई लाग्छ जनताहरूको स्वतस्फूर्त रूपका चाहिँ जुन जनताहरूको चाहिँ एउटा चाहिँ भावना पैदा भएको चाहिँ छ, जुन भावना यति बेला हामीप्रति धेरै सहानुभूति राख्ने अवस्थामा चाहिँ छ। नेकपा एमाले र माओवादी केन्द्रको चाहिँ जुन गठबन्धन, अझ हामीलाई त एउटा चाहिँ राष्ट्रिय जनमोर्चा लगायतको त्यहाँ भएका कम्युनिस्ट घटकको सबैको चाहिँ गठबन्धन एउटा चाहिँ जोडकोड मिसाउनु थियो। हामी चाहिँ त्यो हिजोको चाहिँ परिस्थितिलाई आकलन गर्ने, हिजो चाहिँ स्थानीय चुनाव भनेको अलिकति फरक हुन्थ्यो प्रकाशजी। त्यहाँनिर के हुन्थ्यो भने कोही भाइ हुन्छ, कोही भतिज हुन्छ, कोही चाहिँ होइन गाउँको चाहिँ सामान्य हुन्छ, कोही लिडर हुन्छ, यस्ता यस्ता कुरोहरूले धेरै प्रभाव पार्ने कुराहरू हो। र मलाई यति बेला लाग्छ ती कुराहरू चाहिँ अब
त्यो हिजोको प्रभाव पार्थ्यो भने त वामपन्थीका भोट बढी छ भनेर काङ्ग्रेसको लागि
त्यो राजनीतिक मात्र हुन्थेन, त्यो राजनीतिक मात्र हुन्थेन, त्यो चाहिँ व्यक्तिगतमा गएर टुङ्गिन्थ्यो।
तर तपाईँलाई सजिलो के भइदिइरहेछ भने, तपाईँले त्यसरी भन्दा पनि सजिलो के भइदिइरहेछ भने विनोदजी, तपाईँको चुनाव प्रतिस्पर्धा हुनुपर्ने नेपाली काङ्ग्रेसको,
त्यो पनि
तपाईँको अहिलेको चुनाव रुखसँग भन्दा पनि गाईसँग भएको छ।
सबभन्दा एउटा कुरा त्यो पनि मलाई चाहिँ एउटा सजिलो चाहिँ के भनौँ, सजिलै रूपमा मैले लिएको चाहिँ छु, किनभने म यति बेला नेपाली काङ्ग्रेससँगै चाहिँ सिधै प्रतिस्पर्धा हुन्थ्यो भने त्यो कुरालाई म स्वीकार्छु, एउटा स्थिति बन्न सक्थ्यो। यति बेला चाहिँ मलाई यति बेला तपाईँसँग आउँदै गर्दा बजारमा अथवा अन्य ठाउँमा दायाँ बायाँ कुरा गर्दा धेरै चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूको एउटा सहानुभूति, एउटा चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूको चाहिँ एउटा चाहिँ सकारात्मक सोच होइन। अब पार्टीकै भए त एउटा स्थिति हुन्थ्यो, तैपनि के हो भने अब हामी चाहिँ पार्टीभन्दा पनि साथी हेर्नुपर्छ। अहिलेको चाहिँ यो पार्टीको भनेको एउटा समानुपातिक यताउता त्यो ठाउँमा चाहिँ रहन्छ, तर प्रत्यक्ष चाहिँ बिचमा चाहिँ उम्मेदवार पनि हेर्नुपर्ने भयो भने हामीलाई टाढा नदेख्नुहोस् है विनोदजी भन्ने खालको चाहिँ बढी झकझगावट चाहिँ मलाई नेपाली काङ्ग्रेसका साथीहरू पनि आइरहेको छ। त्यसमा पनि मैले सजिलै मानेको छु।
नेपाली काङ्ग्रेसका युवाहरूले पनि ल ठिक छ, हाम्रो युवाले पायो भने गर्व गरेका छन्,
होइन गर्व गरेका छन्। त्यस कुरोमा तपाईँ आफ्नो तपाईँ पनि त म्याग्दीसँग त धेरै चिरपरिचित हुनुहुन्छ, तपाईँ चाहिँ गएर सोध्नु सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। त्यहाँ चाहिँ धेरै राम्रो खालको चाहिँ एउटा चाहिँ मलाई नेपाली काङ्ग्रेसको युवाहरूको र चाहिँ एउटा मलाई लाग्छ नेपाली काङ्ग्रेसका पनि एउटा आफ्नो लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान त्याग दिएका चाहिँ होइन नेताहरूको पनि चाहिँ विनोद भनेको चाहिँ एउटा युवा हो। अहिले भर्खरको परिस्थितिमा अब के हो भने उसलाई दुईटाको उम्मेदवारभित्रमा हामी चाहिँ धेरै रस्ताकसा गर्नुपर्ने छैन भनेको तपाईँले त सामाजिक सञ्जालहरू पनि देख्नुहुन्छ, हरेक ठाउँहरूमा त्यो खालको सकारात्मक सोच युवाको मात्रै होइन, एउटा चाहिँ राजनीतिक आन्दोलनमा राम्रो चाहिँ समय बिताएका चाहिँ एउटा चाहिँ राजनीतिज्ञहरूको पनि मलाई चाहिँ समर्थन र सपोर्ट भएको मलाई
जोस छ, युवा जोस छ अनि सपना छ कि म्याग्दीलाई केही गर्ने एउटा सपना बोकेर चुनावमा होमिनु भएको छ होइन। के छ एजेन्डा विनोद केसीको? विनोद केसीले
प्रकाशजी, मैले
के छ एजेन्डा म्याग्दीको लागि समृद्ध बनाउने, विशेष गरेर त्यो क्षेत्र र समग्र म्याग्दीको लागि एजेन्डा के छ?
सबैभन्दा मैले तपाईँलाई समृद्ध बनाउने सपनाहरू त सबैभन्दा एउटा कुरा के हो भने मैले चाहिँ अनुभूति गरेको के हो भने सपना सबैको आफ्नो ठाउँमा हुन्छ। सपनाको लागि पहिला चाहिँ एउटा योजना चाहिन्छ, योजना पहिला एउटा बाध्यताहरू हुन्छ होइन, जसमा बाध्यताको रूपमा मैले के लेखेको छु, परिस्थितिको बाध्यताको रूपमा मैले के लेखेको चाहिँ छु भने वास्तवमा म्याग्दी अथवा देशैभरिको हामी जुन मेरो चाहिँ युवा साथी सर्कलहरू यति बेला चाहिँ विदेशका खाडीहरूमा होइन, विदेशका चाहिँ युरोपका मलहरूमा विभिन्न ठाउँमा जानुपर्ने बाध्यताहरू चाहिँ छन् होइन। युवाहरू यसो चाहिँ तपाईँको चाहिँ मलामी गयो भने मलामी पाउन नसकिने, जन्तीमा गयो भने जन्ती पाउन नसकिने जुन बाध्यताहरू जुन परिस्थितिहरू चाहिँ छन्, यी कुराहरूप्रति मेरो एकदम संवेदनशीलता, यी कुराहरूलाई कसरी यो ठाउँमा रोक्न सकिन्छ भन्ने नै मेरो पहिलो हो। यो परिस्थितिलाई चुनौतीको रूपमा मैले लिएको चाहिँ छु। यी चुनौतीहरूलाई चाहिँ आत्मसात गर्दै यो चुनौतीहरूलाई समाधान गर्ने उपायहरू के हो भनेर गर्दै गर्दा सबैभन्दा पहिला त म एउटा व्यक्ति हो। पहिला चाहिँ यो मसँग चाहिँ राजनीतिक भिजनसहित एउटा चाहिँ समाजमा चाहिँ सबै मिलेर एउटा चाहिँ समाजलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा टिम, वाम गठबन्धनको जुन टिम चाहिँ छ, एउटा चाहिँ स्तरको टिम चाहिँ छ, सबै टिमको एउटा सल्लाह सुझावले अगाडि बढ्ने हो। उहाँहरूको सबैको सल्लाह सुझाव अगाडि ल्याउँदै गर्दा मैले चाहिँ के सपना देखेको छु भने म्याग्दीलाई मलाई लाग्छ छिटोभन्दा छिटो, अरूभन्दा चाहिँ धेरै छिटो चाहिँ मेरो प्रदेश चाहिँ एउटा समृद्ध बनाउन सकिन्छ। जुन समृद्ध बनाउन सक्ने धेरै आधारहरू रहेछन्। म 1 2 3 4 गरेर तपाईँलाई भन्न सक्छु, अलिकति समयको पनि बरु बावजुद होला। यति चाहिँ त्यो लिन सक्ने भने मैले चाहिँ पहिलो कुरो म्याग्दीमा चाहिँ तपाईँले यसो हेर्नुभयो भने तपाईँ आफ्नो टेलिभिजनमा मैले हेर्ने गर्छु बारम्बार, तपाईँले यति चाहिँ पर्यटक रूपले देखाउनु पर्ने सबैभन्दा मलाई लाग्छ म्याग्दी क्षेत्रमा कको चाहिँ ठाउँहरू पर्छ। जस्तै तपाईँहरूले चाहिँ भन्यो भने यता चाहिँ तपाईँको चाहिँ यही घोयपानी पुनिलबाट चाहिँ सुरु गर्दै जानुभयो भने होइन, घारा चाहिँ तपाईँको चाहिँ शिख हुँदै तपाईँको चाहिँ तल झर्दै जाने तातोपानी कुण्ड हुँदै तपाईँको चाहिँ यतै रूप्से छहरा अन्धगल्छीहरू होइन, अब यता आएर तपाईँको चाहिँ यी गलेश्वर धामहरूदेखि लिएर आएर तपाईँको चाहिँ यता पछिका चाहिँ पुलाश्रमका उहरू, यता तातोपानी कुण्डहरू, टोड्केका चाहिँ पर्यटक ठाउँहरू, रूप्सेका चाहिँ तपाईँको चाहिँ होइन पर्यटकीय ठाउँहरू, यी यावत कुराहरू तपाईँहरूले नै आफै चाहिँ प्रसार प्रसार क्रममा लैजानु भएको छ। यी ठाउँलाई अलिकति पनि व्यवस्थित र अझै यसलाई प्रसार प्रसारको रूपमा अलिकति बढाउन सक्ने हो र यो ठाउँमा चाहिँ पर्यटकीयहरूलाई चाहिँ आउन चाहिँ एउटा चाहिँ सुरक्षित छ, सुविधायोग्य चाहिँ छ, यो चाहिँ होइन सस्तोमा छिटो चाहिँ राम्रो चाहिँ दृश्य हेर्न सकिन्छ भन्ने कुराहरूलाई अलिकति प्रसार प्रसार रूपमा लिएर जाने हो भने मलाई त लाग्छ पर्यटककै मात्रै चाहिँ यति चाहिँ सम्भावना भएको ठाउँ मलाई त यो म्याग्दीको क्षेत्र नम्बर क जतिको चाहिँ उपयुक्त ठाउँ अर्को हो जस्तो मलाई लाग्दैन। यति बेला चाहिँ म्याग्दीको क्षेत्र नम्बर क चाहिँ पर्यटक रूपले नेपालकै सबैभन्दा उत्तम ठाउँ पोखरा मानिन्छ। पोखराबाट चाहिँ 80 किलोमिटर यता आइसकेपछि मुक्तिनाथ तक चाहिँ यो पर्यटकले भरिपूर्ण भएको ठाउँले यसलाई चाहिँ सम्पूर्ण चाहिँ उद्योगिक व्यवसायले यो पर्यटक रूपमा लगानी गरेर जहाँ चाहिँ स्वरोजगारका चाहिँ पर्याप्त वातावरण उजागर गरेर चाहिँ पहिलो काम चाहिँ त्यहाँ गर्न सकिन्छ, जुन सम्भावना चाहिँ छ तपाईँले देख्नुभएको छ।
व्यवस्था सम्भव। जस्तै मुस्ताङ
त्यहाँबाट मैले तपाईँलाई भन्दै जान्छु, त्यो एउटा पर्यटकको मैले हाम्रो ठाउँको मात्रै भने। दोस्रो कुरामा तपाईँले भन्नुहुन्छ भने म्याग्दीको यो ठाउँ भनेको त मैले यसरी चाहिँ हेरेको जान्छु, बेनीबाट तपाईँको चाहिँ माथि चाहिँ रूप्से छरादेखि माथि घाँसासम्म जुन हाम्रो इलाका पर्छ, यो इलाका मलाई नेपालको सबैभन्दा धार्मिक पर्यटकको रूपमा एकदम महत्त्वपूर्ण रूपमा मैले लिएको जान्छु।
घाँसासम्म भनौँ
यसलाई महत्त्वपूर्ण रूपमा मैले ग्रहण गरेको जान्छु। हाम्रो शरीर मानव शरीरको सबैभन्दा मुटु हुन्छ नि, मुटुको रूपमा मैले लिएको जान्छु। कसै किन लिएको छु तपाईँको चाहिँ प्रश्न आउन सक्छ र आम कार्यकर्तालाई जिज्ञासा आउन सक्छ। यो सिधा सिधी जवाफ के चाहिँ छ भने तपाईँको हाम्रो यत्रो चाहिँ नेपाल राष्ट्र जुन चाहिँ छ, यो अहिले हाम्रो चाहिँ यो ठाउँ चाहिँ अहिले नेपाल सरकारले चाहिँ एउटा इन्डियादेखि चाहिँ तपाईँ चिन जुन जुन कुराला नाकाको रूपमा चाहिँ छ, यसो चाहिँ तपाईँ मैले नक्सा हेऱ्यो भने जम्मा 553 किलोमिटरमा तपाईँको चाहिँ दक्षिण चाहिँ भारतदेखि चाहिँ उता चाहिँ उत्तरको चिनमा जान सकिन्छ, उता उत्तरदेखि चाहिँ तपाईँको भारतमा जान सकिन्छ। जम्मा 553 किलोमिटर हो। यो 553 किलोमिटर पनि यस्तो ठाउँको चाहिँ यस्तो धार्मिक रूपले यस्तो महत्त्वपूर्ण हामी यो ठाउँ छौँ। प्रकाशजी, तपाईँलाई फेरि मैले भन्न खोजेँ, मलाई लाग्छ इन्डियाको दक्षिणको चाहिँ अधिकांश ठुलो जनसङ्ख्या तपाईँको चाहिँ हिन्दूको चाहिँ एउटा प्रभुत्व भएको चाहिँ छ, जुन त्यहाँका जनताहरू एक न एकचोटि चाहिँ तपाईँको चाहिँ मुक्तिनाथ जानै चाहन्छ। अहिले तपाईँले हेर्नु भने उस्तै भरे बाटोमा चाहिँ मान्छे चाहिँ बस्ने होटल नपाउने स्थिति चाहिँ छ, तपाईँले मिडियामा देखाउनुहुन्छ। त्यहाँको 0.5% पनि मान्छे चाहिँ तपाईँको हाम्रो रुट भएर हाम्रो बाटो भएर चाहिँ त्यो मुक्तिनाथको क्षेत्रमा चाहिँ दर्शन गर्न पुग्यो भने हामीलाई कति चाहिँ मुनाफा मिल्छ तपाईँ आफै कल्पना गर्नुहोस्। र यता उत्तरमा फेरि यस्तो खालको चाहिँ चिन चाहिँ छ, विश्वकै सबैभन्दा ठुलो जनसङ्ख्या भएको चाहिँ राष्ट्र चाहिँ चिन जुन हाम्रो ठाउँमा चाहिँ छ, त्यहाँको जनसङ्ख्याको त्यहाँको धार्मिक स्थितिले सबैभन्दा चाहिँ बौद्धिस्टहरू बौद्ध धर्मलाई चाहिँ एउटा आत्मसात गर्ने चाहिँ छ, जसको लागि चाहिँ हाम्रो चाहिँ नजिकै चाहिँ हाम्रो चाहिँ सिमानामा रहेको चाहिँ लुम्बिनी क्षेत्र शान्तिको प्रतीक जुन बुद्ध जन्मेको देश चाहिँ छ। र यी उत्तरका जनताहरू पनि चाहिँ यो 553 किलोमिटर बिहान हिँडेर एक दिन बुद्धको दर्शन गरेर फेरि आफ्नै देशमा पुग्न सस्तोमा त्यो ठाउँ दिन चाहन्छ नि। यो हाम्रो त मलाई लाग्छ यो चाहिँ यो बाटो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दुईवटा देशको अहिले जुन आर्थिक रूपले जुन खालको चाहिँ प्रतिस्पर्धी चाहिँ छ, जसलाई जोड्ने कडीको एउटा मितेरी बाटोको रूपमा चाहिँ यसलाई एउटा राम्रो लान सक्यो भने यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ फाइदा लिन सकिन्छ, जसबाट चाहिँ हाम्रा युवाहरू जो वैदेशिक जाने युवाहरूलाई यही ठाउँमा रोजगारका पर्याप्त मात्रामा अवसर खोल्छन्। यो कुरा मैले गफ गरेको होइन, 5 वर्षपछि हेर्नु होला, 5 वर्षभित्रमा यो बाटोमा मात्र एक ठाउँ पुर्याउन सकियो भने यी सम्मानहरू आफसे आफ खोलिँदैछन्, जुन सरकारले चाहिँ अघिल्लो केपी सरकार, केपी प्रधानमन्त्री हुँदैखेरिको सरकारले जो सुरुवात गर्यो र अहिले माओवादी केन्द्रको चाहिँ सरकार हुन्थ्यो, त्यहाँ बजेट पर्याप्त मात्रा 6 अर्ब बजेट तपाईँले त्यहाँ परिसकेको छ। तर यति मात्र हो, यो चाहिँ विकासको गति ढिला सुस्ती भएर फेरि रोकिदियो, केही दियो भने फेरि हामी दुःख पाइएला। यी गतिहरूलाई विकासको लागि छिटोभन्दा छिटो तीव्र रूपमा लैयो भने यी सम्मानहरू त नपुग्ने कुरै भएन। दोस्रो पोइन्ट भयो। र तेस्रो पोइन्टमा तपाईँले मलाई भन्नुहुन्छ भने तेस्रो पोइन्टमा यसो चाहिँ तपाईँले हेर्नुभयो भने म्याग्दीमा अझ मेरो क्षेत्र नम्बर क प्रदेशमा जलस्रोतको हिसाबले भन्नुहुन्छ भने यति मात्र चाहिँ हजारौँ मेगावाट जल उत्पादन गर्न सक्ने क्षमता छ, जुन कुरा मैले भनिराख्नु पर्दैन। यता चाहिँ रौगङ्गादेखि कालीगण्डकीको रूपमा यति बेला जम्मा चाहिँ लाजमर्दो के हो भने हामीसँग जम्मा 2 मेगावाट मात्रै उत्पादन बनेको रहेछ तातो पानी।
तातो पानी
र यति बेला फेरि पनि के भने 450 मेगावाट चाहिँ जलविद्युतहरू प्रोसेसको चाहिँ बन्ने क्रममा चाहिँ छन्, काम निर्माणधीनमा छन्।
काम सुरु निर्माण
ती निर्माणधीनमा भएका चाहिँ प्रोजेक्टहरूलाई मैले अरू विदेशी ल्याएर दायाँ बायाँ गर्नु भन्दैन, तिनलाई गति दिने, तिनीहरूलाई छिटोभन्दा छिटो चाहिँ एउटा रफ्तारमा दिने, तिनलाई छिटोभन्दा छिटो चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्ने 5 वर्षभित्रमा मलाई लाग्छ अहिले 2 मेगावाट छ भने मैले धेरै भन्दैन, 150 मेगावाट मात्रै, 150 मेगावाट जलविद्युत मात्रै 5 वर्षभित्रमा त्यसलाई सम्पन्न गर्न सकियो भने त्यहाँभित्र मलाई चाहिँ त्योभित्र चाहिँ हामीले धेरै चाहिँ युवाहरूले रोजगारीको अवसर पाउने धेरै सम्भावनाहरू त्यहीबाट खुल्ने छन्। ती कुराहरू पनि पर्याप्त मात्रामा छन्, जुन कुरा मैले कल्पना गरेको होइन, व्यवहारमै तपाईँको चाहिँ ती रूपमा चाहिँ छन्। र तेस्रो रूपमा चाहिँ यसो चाहिँ हेर्ने हो भने हाम्रो ठाउँ भनेको कृषिको रूपले पनि अति चाहिँ महत्त्वपूर्ण ठाउँहरू, तपाईँको चाहिँ वन जङ्गल जडीबुटी होइन, यी होइन खानीका कुराहरू तपाईँको यता कुइने मङ्गलतिरका होइन तामा खानीहरू, तपाईँको चाहिँ फलाम खानीहरू होइन, चाहिँ उसको चाहिँ हाम्रो चिमखोलादेखि माथिका चाहिँ जङ्गलका चाहिँ यासाकुमाका बुटीहरू जस्ता कुराहरूलाई अलिक प्रशोधन गरेर तपाईँ अलिक केन्द्रित गर्न सकियो भने यी तिनले पनि हाम्रो यी छिमेकी ठुल्ठुला राष्ट्रहरूमा चाहिँ अलिकति व्यापारिक प्रशोधन गर्न सकियो भने पनि पुरै मैले त सम्भावनाको चाहिँ सबैभन्दा राम्रो ठाउँको नाममा नेपालमा यसो हेर्छु नक्साभित्र हेर्नु सबैभन्दा राम्रो र सम्भावना भएको ठाउँमा क्षेत्र नम्बर 4 पर्छ, जसले त उत्तर पनि छोएको छ, जसले चाहिँ दक्षिण पनि छोएको छ, त्यो चाहिँ भित्र पनि क्षेत्र नम्बर क भनेको फेरि यति चाहिँ संवेदनशील छ, यति चाहिँ राम्रो ठाउँहरूले भरिपूर्ण छ, जसलाई चाहिँ अलिकति स्थिर राजनीति र स्थिर चाहिँ सरकार बन्ने हो र अलिकति केही गर्छु भन्ने चाहिँ एउटा चाहिँ भिजन बोक्ने हो भने यी चाहिँ सपना चाहिँ एउटा चाहिँ साकार पार्नलाई मलाई कुनै चाहिँ अप्ठ्यारो जस्तो मलाई लाग्दैन।
जुन पर्यटकहरू मुक्तिनाथ जान्छन् ती पर्यटकको 5% मात्रै डाँडाकाँडामा लाने हो भने भोलि बाटो बनाउन र जस्तै तपाईँले भन्नुभयो नि त राखुका ऋषिसम्मका जहाँ कि यति राम्रोसँग पछत्तर क्षेत्रदेखि लिएर धौलागिरी हिमालहरू देख्न सक्ने सम्भावना भएका छन्।
अनि ती कुराहरूमा नि अझै मैले अझै गजिलोसँग भने यी मैले अलिक पछिल्लो दोस्रो चरणमा जुन हाइड्रो प्रोजेक्टका कुराहरू गरेँ नि, बाटो पनि स्वत रूपले बनिरहेको छ त्यहाँ।
तर हजुर तर जस्तै देखियो नि त समस्या त तपाईँको त्यही राखुकै रघुगङ्गाको समस्या हो कि त त्यो कता कता हजुर समस्या व्यवस्थापन नभएको र दलहरूले पनि अलि बढी खेलाँची गरेको जस्तो।
समस्या त्यही हो। थोरै चाहिँ थोरै प्रकाशजी, मैले मेरो अनुभूति मैले थोरै चाहिँ के भन्न चाहन्छु, पछिल्लो चाहिँ प्रचण्ड सरकार जो रहनुभयो नि, उहाँको गतिलो र राम्रो पहिलो काम भन्नु नेपालबाट लोड सेडिङ अन्त्य भयो नि। जुन कुरा मैले त्यहाँबाट के सिकेको चाहिँ छु नि, लोड सेडिङ अन्त्य त भयो, रातारात तपाईँको चाहिँ प्रोजेक्टहरू रातारात चाहिँ ऊहरू बनेर बढेको त होइन, कमसेकम त्यहाँभित्रका चुहावटहरू त्यहाँबाट अस्तव्यस्त कुरालाई व्यवस्थापन गर्न चाहिँ त्यति त हुँदो रहेछ नि। जुन कुरा हामी चाहिँ 12 घन्टा लोड सेडिङबाट चाहिँ मुक्त भएर आज लोड सेडिङ एउटा मुक्त ठाउँ भयो। त्यस्तै कुरो तपाईँले भने जस्तै मलाई पेल्ने र पेचिलो कुरा कहाँनिर भने यी प्रोजेक्टहरू जति बेला सम्पन्न भएर अहिले चाहिँ तपाईँको चाहिँ 2016 तक हामी बाल्न सक्ने बेलामा तपाईँको चाहिँ 10 वर्ष पनि काम बन्न सकिरहेका छन्। मेरो पहिलो ध्यान यदि जनताले मलाई विश्वास दिएर, मलाई विश्वास गरेर आशा दिएर मलाई जिताएर, मेरो पहिलो ध्यान भनेको यस्ता प्रोजेक्टहरू किन रोकिए, यी प्रोजेक्टहरू रोकिनुको कारण के हुन्, काहीँ चाहिँ संविधान नमिलेको, ऐन नमिलेको अथवा असुरक्षाको केही कारण हो, यस्ता कारणहरू यी कुराहरूलाई मेरो पहिलो परिणत ती झन्झाहरूलाई चाहिँ चिर्दै त्यहाँ चाहिँ छिटोभन्दा छिटो चाहिँ काम गर्ने वातावरण गराउने मेरो पहिलो लक्ष्य र पहिलो चाहिँ त्यो मेरो चाहिँ काम हुने रहेछ, जुनप्रति म सधैँभरि त्यही कुराप्रति मेरो अहिले दिमाग चाहिँ त्यतिखेर गइरहेको चाहिँ तपाईँलाई भन्न चाहन्छु।
त्यसो जस्तै अब लाउरे हुनेको जिल्ला लाउरेको जिल्ला भनिन्छ म्याग्दीमा, अब झन्डै झन्डै त्यो पनि सँगसँगै अझ अर्को कुरो के पनि आएको छ भने अब जस्तै सबैभन्दा बढी बाकसमा लासहरू पनि आउने म्याग्दी भएको छ होइन।
होइन होइन होइन, मैले प्रकाशजी यो कुरा बुझिनँ।
अब त्यहाँका ती युवा तिनका बाबुआमालाई के छ, तिनीहरूको के छ आशा भरोसा के छ?
होइन होइन, मलाई पीडा लाग्छ यो कुराहरू सुन्दै गर्दा। मलाई 2-3 महिना मात्रै मेरै गाउँबाट चाहिँ होइन एक दुईवटा लास आइसकेको अवस्था रहेछ होइन। ती त म्याग्दी जिल्लाभित्र आउने कुरामा मैले भनिहालेँ, म युवा भएको नाताले मलाई सबैभन्दा बढी पेल्ने र पोचिलो हुने, म कतै बाहिरतिर कतै गयो भने यसो कुरा गर्दा कोहीले गर्वको रूपमा अलिक उसको रूपमा लिन्छन्, त्यो चाहिँ म्याग्दी त लाहुरेको जिल्ला, ओहो त्यहाँ त पैसा रेमिट्यान्स मात्र यस्तो आउँछन्। मलाई यसले चाहिँ पीडा त्यो सुख चाहिँ अनुभूति गर्दैन, मलाई त्यहाँनिर पीडा भएको अनुभूति हुन्छ। किनभने पैसा त आउँदै गर्छ, उसको परिवारको अवस्था के छ, उसको बाबुआमाको अवस्था के छ र उसको विदेशको अवस्था के छ भन्ने कुरा मैले राम्रोसँग चाहिँ मैले अनुभूति गरेको छु। मैले यो खालको मैले चाहदिनँ। अब चाहिँ विदेशमा गएर रातो पासपोर्ट निकालेर युवा चाहिँ गएर या धेरै आयो भने युवा कसरी हुन्छ, आफ्नै गाउँ आफ्नै ठाउँमा बसेर आफैले आफ्नो चाहिँ घरको बाउ आमा परिवारसँग बसेर आफैले आफूलाई स्वरोजगार बनाएर आफैले आफूलाई उद्यमी बनाएर अगाडि बढ्न सक्यो भने मात्रै देशको समृद्धि हुने हो। विदेश गएर 12 वर्ष पछि 1 करोड 2 करोड कमाउला, तर त्यो व्यक्तिले कमाउने हो, त्यो व्यक्तिले कमाउने देशको कहिले कहिले माथि लाग्छ। त्यो भनेको राज्य पहिला धनी हुनु पर्यो, राज्य धनी हुनलाई युवाहरू यही ठाउँमा बस्नु पर्यो, यही ठाउँमा चाहिँ स्वरोजगारको वातावरण बन्नु पर्यो। स्वरोजगारले चाहिँ कर ट्याक्सबाट मात्रै राज्यलाई तिर्छ, त्यो राज्य अगाडि बढ्न सक्छ होइन। त्यसै चाहिँ मैले के भने यो चाहिँ लाहुरेको जिल्लामा होइन, यो रोजगारमूलक जिल्ला हो, यहाँनिर स्वरोजगारको पर्याप्त मात्रा चाहिँ हाम्रो ठाउँ मैले त के अनुभव अबको 5 वर्षभित्र हाम्रो ठाउँभित्र चाहिँ रोजगारको अवसरहरू चाहिँ पर्याप्त मात्रा हुँदाहुँदै पनि हामीले चाहिँ काम गर्न सक्छ। अझ हाम्रा छिमेकी जिल्ला, हाम्रा छिमेकी राष्ट्रहरूबाट यो ठाउँमा चाहिँ कामदार लिएर काम गराउने चाहिँ होस् भन्ने वातावरणको मैले त्यो कल्पना पनि त्यो गर्न चाहन्छु। मैले त्यो विदेशको चाहिँ उसलाई चाहिँ त्यो सम्भव छ, त्यो कुनै हालतले सम्भव छ, कुनै हालतले सम्भव छ, हाम्रै पालामा चाहिँ छ।
त्यो सम्भव छ।
र यति कुरा जसको लागि चाहिँ स्थिर सरकार, स्थिर राजनीतिको आवश्यकता चाहिँ छ, जुन कुरा हाम्रो वाम गठबन्धन कमरेड प्रचण्ड, कमरेड केपीले चाहिँ सुरुवात गरिसक्नु भएको छ र जनताहरूले पनि यसलाई आत्मसात गरिसकेका छन्। त्यो कुरामा म ढुक्क छु।
धेरै सम्भावना छ हामीसँग, धेरै छ, गर्न सक्ने छ, तर स्थिर छ।
सम्भावनै सम्भावना छ। यति कुरो स्थिर हुनु पर्यो र नेतृत्व आएको नेतृत्व व्यवस्थापन गर्छु भन्ने एउटा चाहिँ दृढ आत्मविश्वास र त्यसप्रति चाहिँ आफ्नो चाहिँ सधैँभरिको चाहिँ कामको चाहिँ एउटा उद्देश्यमा चाहिँ दृढ हुनु पर्यो। ती सम्भावनाहरू छन्।
के छ गाउँका जनताहरूले एजेन्डा के छ भनेर सोध्छन्, बुझ्छन् के छ अहिले गाउँमा जाँदा?
होइन, यति बेला के हुन्छ भने गाउँको जनताहरूको एउटा सर्कल त छ तपाईँको चाहिँ आफैले आफै विश्लेषण गर्न सक्ने चाहिँ छ, तर कतिपय कुरा हाम्रो चाहिँ गाउँका जनताहरूलाई सामान्य गरेर राजनीतिक रूपबाट भन्दा पनि आफ्ना दैनिकीहरू बिहान र बेलुका चाहिँ चलाउनु पर्ने गुजाराहरूको बाध्यताहरूको कुराहरू चाहिँ छन्। मैले यत्र ठुल्ठुला कुरा गर्दै गर्दा चाहिँ घरको चाहिँ सामान्य चाहिँ चुलो चौको बल्न नसक्ने अवस्थाहरू छन्, मैले त्यसलाई आत्मसात गर्छु। ती कुराहरूमा कमसेकम चाहिँ प्रत्यक्ष मलम लाउने, राज्यबाट चाहिँ जनताहरूका चाहिँ घाँस बास होइन, स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई चाहिँ एट्याचमेन्ट गर्दै र अलिकति एउटा कल्पना गरेर एउटा चाहिँ एउटा उद्देश्य बनाएर अलिकति नयाँ पिँढीहरूलाई चाहिँ सम्झाउँदै बुझाउँदै जाने हो। अहिले भर्खर जनताले यी कुरालाई सबै कुरा बुझ्छन् भन्ने।
तर अझ हजुरको जुन क्षेत्र छ, विशेष गरेर कालीभेगमा, अझ म्याग्दी भेगको भन्दा पनि कालीभेगमा खतरा के देखिँदैछ भने बिस्तारै बस्तीहरू खाली हुने, पोखरा बसाइ सर्ने अलि त्यो भएको छ, त्यो चाहिँ कतिको देख्नुभयो, कस्तो छ?
अनि त्यो त विकराल स्थितिमा मैले भने अलिकति वैदेशिक चाहिँ जाने र अलिकति चाहिँ दायाँ बायाँ उ गऱ्यो भने त्यो गाउँमा अब एउटा शिक्षाको होइन एउटा स्वास्थ्यको विभिन्न कारणहरूले गाउँ जुन खाली हुने अवस्था चाहिँ छ, त्यो एउटा चाहिँ एकदम विकराल अवस्था हो। र त्यसैलाई परिपूर्ति गर्नलाई यी सम्भावनाको ढोकालाई गतिशीलता दिने हो भने मलाई लाग्छ अब ती जो जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ बसाइसराई बनेको चाहिँ छ, अब त एउटा सङ्घीय राज्य पनि बनिसक्यो, अब केन्द्रहरू पनि गाउँ गाउँमा चाहिँ होइन राज्यले चाहिँ बनाइन लगाइसक्यो, आफ्नो ठाउँमा चाहिँ अब 5वटा 7वटा जिल्लाहरूको रूपमा स्थापित गरिसक्यो। अब त्यही स्वास्थ्य बन्नेवाला छ, त्यही स्कुल बन्नेवाला छ, त्यही चाहिँ तपाईँको चाहिँ कलेज बन्नेवाला छ। यी खालको बन्ने खालको सबै खालको वातावरण बनायो भने आफ्नै घरमा कोटो कोदालो गरेर आफ्नै चाहिँ गाउँमा बसेर अब त्यो गाउँ पनि भन्नु भने त्यो सदरमुकाममा बसेर काम गर्न सक्ने हुन्छ र स्वत ती जनताहरू फेरि आफ्नो घरमा फर्किने वातावरण बन्छ, जुन खालको चाहिँ एउटा सुरुवात बनिसकेको रहेछ।
विनोदजी, धेरै सपना बोक्नु भएको छ, युवाहरू यहीँ बस्नुपर्छ भन्नुहुन्छ, व्यक्ति होइन राष्ट्र समृद्धि बन्नुपर्छ भनेर सपना बोक्नु भएको छ। साँच्चै तपाईँले चुनाव जित्ने आधारहरू के के छ?
मैले प्रकाशजी अघि नै पनि भइसकेँ, चुनाव जित्ने आधारहरू धेरै हुँदैछन्, जसमा मैले के भन्न चाहन्छु भने पहिलो कुरो त मेरो प्रतिस्पर्धी जो उम्मेदवार हुनुहुन्छ भीमप्रसाद गौचन, जसले यति म्याग्दीमा असुतनीति हो भने असुतनीतिको पहिलो जस्तै भीमप्रसाद गौचन लिनुपर्छ, किनभने 30 वर्ष 25 वर्ष त उहाँले राज्य सञ्चालन गरिसक्नु भएको रहेछ र अहिले उहाँ उम्मेदवार रूपमा आउनुभएको रहेछ। अहिले मात्र होइन, अघिल्लो चाहिँ तपाईँको चाहिँ 70 सालको चुनावमा उहाँको उम्मेदवारी नै थियो र त्यो उम्मेदवारीको परिणाम पनि तपाईँ हामीले चाहिँ छर्लङ्ग देखेको चाहिँ थियो र उहाँलाई एक किसिमले चाहिँ एउटा जनताले अस्वीकृत गरिसकेको अवस्था चाहिँ छ र अस्वीकृत गरेको जनताले अस्वीकृत गरेको व्यक्ति र म बिचको एउटा प्रतिस्पर्धा हो र जसलाई एउटा समयको पनि एउटा पाबन्दी मान्नुपर्छ। उहाँ 75 78को उमेरको वर्षको जिल्लालाई एउटा नेतृत्व दिइसकेको अभिभावक भएर बस्नुपर्ने उमेरको मान्छे र म 33 वर्षमा केही गर्नुपर्छ, केही यहाँको समस्या यी जाइछन्, यी यावत भन्ने कुरा सपना देखेको युवाहरूको बिचमा मलाई लाग्छ जनताले अन्याय गर्नुहुने छैन। ती आधारमै प्रमुख आधार हुन्। र दोस्रो आधार मैले के पनि मान्छु भने यति बेला हाम्रो चाहिँ देशैभरिको एउटा वाम गठबन्धनको जुन खालको चाहिँ एउटा लहर आएको चाहिँ छ, एउटा जुन हुइम आएको चाहिँ छ, वाम गठबन्धनप्रति यो जनताहरूको अथाह एउटा जुन विश्वास आएको चाहिँ छ, जुन विश्वासलाई चाहिँ मैले एउटा चाहिँ आत्मसात गर्न सक्ने चाहिँ एउटा चाहिँ वातावरण बन्यो भने त्यो पनि एउटा चाहिँ पहिलो एउटा चाहिँ दोस्रो आधार बन्न सक्छ। र तेस्रो रूपमा चाहिँ भीमप्रसादलाई जो चाहिँ गठबन्धन रूपमा नेपाली काङ्ग्रेसले बोकेको चाहिँ छ, नेपाली काङ्ग्रेसको अधिकांश चाहिँ एउटा चाहिँ राजनीतिकर्मीहरू, युवाहरू सबैको चाहिँ एउटा खालको चाहिँ उहाँप्रति पनि सकारात्मक सोच त्यो खालको चाहिँ देखिँदैन र उहाँहरूको पनि एउटा सहानुभूति, उहाँहरूको पनि एउटा चाहिँ युवाप्रति मप्रति एउटा भरोसा, एउटा विश्वास मैले त्यहाँनिर पाएको छु। यी आधारले पनि मैले जित्न सक्ने एउटा चाहिँ मैले बलियो आधार दिएको छु।
यस वाम गठबन्धन एकजुट हुनुहुन्छ, सबै आफ्नो आफ्नो ठाउँबाट लाग्नु भएको छैन?
वाम गठबन्धन यति बेला त मैले त प्रकाशित तपाईँलाई गफ गरेको होइन। यति बेला हाम्रो वाम गठबन्धनभित्र 2-4 दिन बिहानको सङ्केत, दिउँसको सङ्केत बिहानले देखाउँछ भने हामी जाँदै गर्दा गर्दा यति गर्दा कतै चाहिँ अर्को साथीलाई केही वाच्चै भन्यो भने मलाई रिस उठे जस्तो हुन्छ क्या। अनि मलाई के भने साथीहरूको सबैलाई के भने यो साथी यो चाहिँ वाम गठबन्धनको सबैको चिन्ता त्यस्तो खालको चाहिँ छ, सबै जाँदै गर्दाखेरि पुरै चाहिँ होइन अप्ठ्यारोमा चाहिँ साथीहरू सबै चाहिँ एक खालको पनि कोहीको ऊ आयो भने त्यसलाई चाहिँ संयुक्त रूपमा एउटा प्रतिवाद गर्ने जुन खालको तल्लो स्तरबाट जुन खालको भाव आएको चाहिँ छ, जुन भाव मैले अहिले यो ठाउँबाट व्यक्त गरेर राख्नुपर्छ जस्तो मलाई लाग्दैन। ती तपाईँ आफै गाउँ घर गल्ली डुल्दा पनि भेट्न सक्नुहुन्छ, ती आधारहरू पर्याप्त छन्।
तर सुरुमा पनि जान्नुभयो खर्च पर्छ, पैसाले किनिने जस्तो त्यस्तो छैन जनताहरू, पैसा खर्च गरेर चुनाव जित्ने माहौल छ।
होइन, उहाँहरूको मलाई त लाग्छ हाम्रो प्रतिस्पर्धीको अधिकतम प्रयत्न त्यही पैसामै छ, पैसामा विश्वास गर्नुहुन्छ र मैले र हाम्रो गठबन्धनले जनतामा विश्वास गरेका छौँ, जनताहरूको घर आँगनमा विश्वास गरेका छौँ। तपाईँले यसो चाहिँ मिडियाहरू हेर्न सक्नुहुन्छ। म यति बेला मलाई बिहान चाहिँ 5 बजेबाट बेलुका चाहिँ 11 बजे तक तपाईँको चाहिँ मैले चाहिँ जनताहरूको घर दैलोमा गएको छु, धान कुट्ने ठाउँको कुन्नीमा पुगेको छु, हलो जोत्ने चाहिँ युवाहरूको चाहिँ त्यो बारीमा पुगेको छु र घाँस काट्दै गरेको भिरमा पुगेको छु र त्यहाँ जाँदै मैले चाहिँ आफ्नो चाहिँ कुराहरू राख्ने जुन खालको वातावरण बनाइरहेको छ त्यसले नै एउटा चाहिँ वातावरण के बनाउँछ भने अब चाहिँ हाम्रो वाम गठबन्धनलाई एउटा जितको रूपमा लैजान अब मङ्सिर 10 लाई कुर्नै पर्ने एउटा परिस्थिति हो, जुन परिस्थितिलाई अब चाहिँ छु म त्यो कुरामा ढुक्क छु।
त्यस ढुक्क हुनुहुन्छ।
यो कुरा
अन्त्यमा विनोदजी, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक र तपाईँका मतदाता भोटरहरू, म्याग्दी जिल्लावासी र समग्र धौलागिरीवासीको लागि के भन्नुहुन्छ?
सम्पूर्ण मतदाताहरूलाई मेरो हार्दिक हार्दिक निमन्त्रण अपिल म के गर्न चाहन्छु भने समय बलवान छ, सबैभन्दा पहिलो समय हो, समयलाई बुझिदिनु होला र समयलाई नबुझ्दै गर्दाखेरि फेरि भोलि समयले चाहिँ एउटा परिस्थिति जन्माउँछ। यति बेला म के भन्न चाहन्छु भने यो वाम गठबन्धनको म एउटा उम्मेदवार, म एउटा युवा नेता, एउटा युवा चाहिँ म एउटा उम्मेदवार रूपमा चाहिँ यति बेला चाहिँ छु र म यति बेला तपाईँहरूको घर आँगनमा पुग्दै गर्दा म सबैको चाहिँ अगाडि म पुग्न नसकेको हुन सक्छु, मैले तपाईँलाई भेट्न नसकेको हुन सक्छु। यो मेरो चाहिँ अन्तर्वार्तालाई तपाईँको घर आँगनमा आएको एउटा चाहिँ उम्मेदवारको रूपमा चाहिँ ग्रहण गरिदिनु होला। यो चाहिँ मेरो उम्मेदवारी तपाईँहरूको उम्मेदवारी हो भन्ने कुरा बुझिदिनु होला र अति जति सकिन्छ त्यति चाहिँ तपाईँहरू चाहिँ मसँग चाहिँ होइन कुनै कारणले चाहिँ नजिक हुने प्रयत्न गर्नुहोला, सल्लाह सुझावहरू दिनुहोला र म तपाईँहरूलाई फेरि दुई हात जोडेर चाहिँ के अनुरोध गर्न चाहन्छु भने यति बेला म्याग्दीको भविष्य लेख्ने, म्याग्दीको चाहिँ एउटा उज्जवल भविष्य देख्ने एउटा जनताहरूलाई हाम्रो वाम गठबन्धनको जुन गठबन्धन चाहिँ छ, जुन गठबन्धनलाई अत्याधिक मत दिई विजय गराउनु हुन हार्दिक अपिल गर्न चाहन्छु। जसमा चाहिँ हाम्रो केन्द्रीय प्रदेशको लागि चाहिँ कमरेड भूपेन्द्र थापा हुनुहुन्छ, प्रदेशको लागि चाहिँ म विनोद केसी चाहिँ छु कको भने दुई खतिर चाहिँ नरदेवी हुनुहुन्छ। म्याग्दीमा चाहिँ के भने सबै चाहिँ गठबन्धनलाई एक मतका साथ चाहिँ मत दिएर भारी मतले विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद र सबै जनतालाई 10 गते भोट हालिदिनु होला है।
धन्यवाद, समय दिनुभयो, वातावरण दिनुभयो, मेरो कुरा चाहिँ जनतासँग राख्ने वातावरण बनाउनु भयो, त्यसमा यो हाम्रो चाहिँ यो टेलिभिजनलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले म्याग्दी प्रदेश सभा क का उम्मेद्वार, युवा उम्मेद्वार विनोद केसीलाई आमन्त्रण गरेका थियौँ। अर्को साता हामी अर्को व्यक्तित्वलाई आमन्त्रण गरेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।